अदालतको फैसला, आयोग र समितिहरूको चाहिँ प्रतिवेदन, डाक्टर मिनेन्द्र रिजालदेखि लाल आयोगसम्मको प्रतिवेदन, यी सबै प्रतिवेदनले 8 अरब 26 करोड बक्यौता चाहिँ असुल पर गर्नु भन्ने त आदेश दिएको छ नि। त्यो आदेशको पालना गर्ने कुलमान घिसिङ कसरी गलत हुन सक्छ? सम्मानित आदेशलाई चाहिँ पालना गर्ने प्रक्रियामा ओलीभन्दा हजार गुणा अगाडि कुलमानजी हुनुहुन्छ। त्यस कारण हामीले कुलमानजी चाहिँ ठिक हुनुहुन्छ भन्न खोजेको। जनताका चाहिँ अब हजार सय चाहिँ जसरी पनि उठाउने होइन, बक्यौता जनताले तिरेन भने जरिवाना 25% जरिवाना लाउने, विद्युत लाइन काटिदिने। अहिले पनि 1,48,000 चाहिँ घरमा लाइन काटिएको छ, त्यहाँ चाहिँ चिन्ता छैन कमरेड केपी ओलीलाई। तर चाहिँ जो एक अरब 60 करोडको हिल्टन होटल खोल्न जानुभयो, त्यसको मालिकले 1 अरब 60 करोड बक्यौता तिरेको छैन। बिचौलिया व्यवसायीकै वकिलले लेखिएको ड्राफ्ट चाहिँ अब त्यहाँ निर्णय प्रक्रियामा लैजाने उद्देश्यले जो पेस गर्न खोजिएको थियो त्यो झन् के देखिन्छ भने बिचौलिया मैत्री चाहिँ ड्राफ्ट आएको हुनाले यो बिचौलिया व्यवसायीलाई असुल उपर गर्नुपर्ने चाहिँ रकम मिना गर्ने बन्यतपूर्ण सोचबाट भइरहेको असान्दर्भिक बहस हो। यो बहसमा हामी सहभागी पनि छैनौँ, यो बहसमा हामी सहमत पनि छैनौँ। अहिले जसरी बहस तानिन खोजिएको छ बिचौलियाको पक्षबाट, सार्वजनिक लेखा समितिका सभापतिको तर्फबाट जो बहस पैरवी भइरहेको छ त्यो असाध्यै असान्दर्भिक छ, अनुपयुक्त छ। र अझ भनौँ पछिल्लो अस्तिको बैठकमा त बिचौलिया व्यवसायीकै वकिलले लेखिएको ड्राफ्ट चाहिँ अब त्यहाँ निर्णय प्रक्रियामा लैजाने उद्देश्यले जो पेस गर्न खोजिएको थियो त्यो झन् के देखिन्छ भने बिचौलिया मैत्री चाहिँ ड्राफ्ट आएको हुनाले यो बिचौलिया व्यवसायीलाई असुल उपर गर्नुपर्ने चाहिँ रकम मिना गर्ने बन्यतपूर्ण सोचबाट भइरहेको असान्दर्भिक बहस हो। यो बहसमा हामी सहभागी पनि छैनौँ, यो बहसमा हामी सहमत पनि छैनौँ।
त्यो हजुरले भनेको प्रतिवेदनको विषय चाहिँ सभापतिले यो मलाई केही थाहा छैन, बाहिर के बाहिर भन्ने खालको जवाफ दिनुभएको छ। यो होइन, हामीले बनाएको छैन, बाहिर अनर्गल प्रचार गरियो भन्ने खालको आरोप तपाईँहरूमाथि छ।
अब यो बारेमा चाहिँ हामीले फेरि संसदीय छानबिन समिति बनाउँ नि त। सभापतिले जुन ड्राफ्ट पेस गर्दै हुनुहुन्थ्यो, निर्णय प्रक्रियामा लैजानको निम्ति उहाँले पेस गर्नुहुन्थ्यो, त्यो ड्राफ्ट कसले बनाएको हो? त्यो ड्राफ्ट सार्वजनिक लेखा समितिले निर्णय गर्छ कि कुनै बिचौलिया व्यापारीले निर्णय गर्छ? बिचौलिया व्यापारीहरूको वकिलले लेखेको निर्णय त्यहाँ लाछाप लाउने सार्वजनिक लेखा समिति त होइन। त्यस कारण सार्वजनिक लेखा समितिमा जो बाह्य व्यक्तिहरू हो, असान्दर्भिक र त्यो पनि विवादित व्यक्तिहरू चाहिँ प्रवेश गराउने, विवादित व्यक्तिले लिएका ड्राफ्टहरू निर्णय प्रक्रियामा लैजाने त्यो बन्यतपूर्ण सोच देखिन्छ। त्यस कारण उहाँहरूसँग यो बिचौलिया व्यापारीसँग कहीँ न कहीँ उहाँहरूको उठबस पनि देखिन्छ होइन। असान्दर्भिक ढङ्गले अपारदर्शी भेटघाट पनि बाहिर आइरहेको छ, बजारमा आइरहेको छ, मिडियामा आएको छ। त्यस कारणले गर्दा अब मान्य सभापतिज्यू त शङ्काको घेरामा तान्नु नै स्वाभाविक हो।
अब अर्को चाहिँ खास गरी अहिलेको प्राधिकरणको नेतृत्वकर्ता कुलमान घिसिङलाई माओवादीले अलि बचाए जस्तो, एमाले अलिक खेदे जस्तो देखियो भन्ने छ बाहिर।
मैले यति धेरै पर्याप्त प्रमाणहरू यहाँहरूसँग पेस गरेँ हो। अदालतको फैसला, आयोग र समितिहरूको चाहिँ प्रतिवेदन, डाक्टर मिनेन्द्र रिजालदेखि लाल आयोगसम्मको प्रतिवेदन, यी सबै प्रतिवेदनले 8 अरब 26 करोड बक्यौता चाहिँ असुल पर गर्नु भन्ने त आदेश दिएको छ नि। त्यो आदेशको पालना गर्ने कुलमान घिसिङ कसरी गलत हुन सक्छ? त्यो पर्याप्त प्रमाण नपुगिकन आदेश दिने कुरा त हुँदै हुँदैन, त्यही पनि एउटाले दिएको छैन। त्यस कारण सबै अहिले के गर्न खोजिएको छैन, पर्याप्त प्रमाण राज्यका निकायहरूले दिएका प्रमाणहरूलाई अस्वीकार गर्ने, सत्यलाई अस्वीकार गर्ने, बिचौलिया व्यापारीहरूसँग मिलेर 22 अरब 26 करोड चाहिँ राजस्व गुमाउने, कमिसनमा केन्द्रित भएर राजस्व छुट दिने जो बदनियतपूर्ण सोच कमरेड केपी ओलीको छ र कमरेड केपी ओलीको डमी चाहिँ एउटा पात्रको रूपमा सार्वजनिक लेखा समितिका सभापतिले जो बहस पैरवी गरिराख्नु भएको छ, राजस्व घाटा लाग्नु हुँदैन, राजस्व उठाउनुपर्छ, असुल पर गर्नुपर्छ भन्ने मान्यता राख्ने कुलमान घिसिङ चाहिँ गलत हुन सक्दैनन्। उनको कमजोरी केही छैन। मन्त्री परिषदले दिएको निर्णय र विभिन्न चाहिँ अदालतको फैसलाको चाहिँ उनले कार्यान्वयन गर्न खोजेका हुन्, कार्यान्वयनकर्ता हुन्, निर्णयकर्ता होइनन्।
अर्को चाहिँ खास गरी यो उहाँको विरुद्धमा अख्तियारमा मुद्दा परेको छ।
हस्।
अहिले जो निलम्बित भएका चाहिँ प्राधिकरणका चाहिँ सञ्चालक छन्, उहाँहरूसँग उहाँले बैठक गरिराख्नु भएको छ। यहाँले भने जस्तै मन्त्रीपरिषद, पछिल्लो मन्त्रीपरिषदको बैठकलाई उहाँले टेर्नु भएन, प्रधानमन्त्रीभन्दा माथि उहाँ हो भन्ने अर्को प्रश्न उठेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अनि प्रधानमन्त्री के चाहिँ कानुनको मातहतमा बस्नु पर्दैन, संविधानको मातहतमा बस्नु पर्दैन? कमरेड केपी ओलीको स्वभाव त स्वेच्छाचारी छ होइन, अराजक छ, उहाँ असंवैधानिक अलोकतान्त्रिक ढङ्गले चल्नुहुन्छ भन्ने कुरा दुनियाँलाई थाहा छ। तर अराजकताको जगमा शासन गर्न सकिँदैन, कानुनको जगमा विद्यमान ऐन कानुनको मातहतमा बसेर शासन गर्नुपर्छ। ओलीको जङ्गवार सहितको त्यो ठाडो चाहिँ हुकुमलाई कसैले पनि मान्नु पर्दैन। प्रधानमन्त्रीको हैसियतमा चाहिँ आदेश दिने अधिकार छैन, मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यो निर्णय चाहिँ स्वीकारिन्छ। तर ओलीको चाहिँ स्वेच्छाचारी आदेश नमान्नु भनेको के हो भने ऐन कानुनको पालना गर्नु, अदालतलाई सम्मान गर्नु। उनले अदालतको निर्णयलाई अस्वीकार गरे ओलीले, र अदालतको निर्णयलाई चाहिँ फैसलालाई चाहिँ सम्मान गर्नुभयो चाहिँ कुलमानजीले। यस अर्थमा कुलमानजी के हुनुहुन्छ भने विद्यमान ऐन कानुनको मातहत बसेर अदालतको चाहिँ आदेशलाई, सम्मानित आदेशलाई चाहिँ पालना गर्ने प्रक्रियामा ओलीभन्दा हजार गुणा अगाडि कुलमानजी हुनुहुन्छ। त्यस कारण हामीले कुलमानजी चाहिँ ठिक हुनुहुन्छ भन्न खोजेको।
अब यो खास गरी प्रत्येक पटक ओली सरकारमा आउँदै गर्दा उहाँलाई भटाउन सम्भव के के विषयहरू बाहिरिन्छन्?
अहिले पनि नियोजित रूपमा प्राधिकरणको नेतृत्व हटाउन खोजेको भन्ने यहाँको आशय हो।
होइन, यहाँले देखिहाल्नु हो होइन, यो चाहिँ बिचौलिया व्यापारीहरूको अहिले पछिल्लो जो अदालतले चाहिँ आदेश दिएको छ 8 अरब 26 करोड चाहिँ विद्युत महसुल उठाउनुपर्छ र जसले पटक पटक लिखित ताकेता दिँदा पनि चाहिँ राज्य मात्र निकाल अस्वीकार गरिसकेपछि लाइन काटेका 6वटा उद्योगको सिधै लाइन जोडिदिनु भएको छ होइन, त्यो पनि कमरेड केपी ओलीको चाहिँ आदेशमा जोडिएको छ। यसले के देखिन्छ भने अब लाइन जोड्नु हुँदैन, बक्यौता उठाउनुपर्छ भन्ने सञ्चालक समितिका 2 जना सदस्यलाई चाहिँ बर्खास्त गरिएको छ। त्यसकारण टोटलमा जसरी यो सरकार बिचौलियाहरूको चाहिँ अब सक्रियता र मध्यस्थतामा बनेको थियो, निरन्तर कमरेड केपी ओली छौन्जेल बिचौलिया, दलाल, भूमाफिया र भ्रष्टहरूको चाहिँ के हुन्छ सहयोगी बन्छ, उहाँहरूको सेवामा समर्पित हुन्छ। यो सरकार जनताको सेवामा समर्पित हुँदैन, यो सरकार जनविरोधी छ, राष्ट्रविरोधी छ, मूलभूत रूपमा बिचौलिया मैत्री चाहिँ सरकार हो भन्ने कुरा पछिल्ला एक महिना गतिविधि प्रमाणित हुन्छ। धन्यवाद।
अब अन्त्यमा यो विषयको अब निरूपण चाहिँ कसरी हुन्छ त? अब किनभने यो एउटा सेटलमेन्ट त गर्नु पर्ला, के देख्नुहुन्छ यहाँ?
होइन, निरूपण त होइन, बक्यौता चाहिँ असुल उपर गर्नुपर्छ हो। जनताका चाहिँ अब हजार सय चाहिँ जसरी पनि उठाउने होइन, बक्यौता जनताले तिरेन भने जरिवाना 25% जरिवाना लाउने, विद्युत लाइन काटिदिने, अहिले पनि 1,48,000 चाहिँ घरमा लाइन काटिएको छ, त्यहाँ चाहिँ चिन्ता छैन कमरेड केपी ओलीलाई। तर चाहिँ जो एक अरब 60 करोडको हिल्टन होटल खोल्न जानुभयो, त्यसको मालिकले 1 अरब 60 करोड बक्यौता तिरेको छैन। 1 अरब 60 करोड चाहिँ अब बक्यौता नतिरी अकुत मुनाफा कमाउने, फेरि विद्युत महसुल त त्यो उत्पादित वस्तुमा जोडेर लिइसकेका छ 10 वर्ष अगाडि व्यापारीहरूले। जनताले उनीहरूले चाहिँ अब जति खपत गरे विद्युत महसुल त्यो जोडेर हामीसँग उनीहरूले पैसा लिइसकेका छन्। फेरि दुई दुई पटक 10-10 वर्षसम्म रोकेको छ। त्यस कारण कुनै पनि हालतमा यो बक्यौता असुल पर हुनुपर्छ भन्ने हाम्रो दृढ अडान छ। त्यही नै अहिलेसम्मका समितिहरूको चाहिँ प्रतिवेदन, चाहे मिनेन्द्र रिजाल, चाहे लाल आयोग, चाहे सम्बन्धित अदालतको फैसला, चाहे मन्त्री परिषदको निर्णय, सबै निर्णय कार्यान्वयन हुनुपर्छ र पुनर्निर्णय गर्नुपर्ने कुनै पनि चाहिँ अब जरुरत देखिँदैन, आवश्यकता देखिँदैन।
मान्यजी, अर्को प्रसङ्ग छ यो अन्जन अर्को गर्नु है।
एउटा मान्छे एउटा यही प्रसङ्ग छ एउटा मेरो त। जस्तै कि तपाईँले बक्यौता उठाउनुपर्छ भनिरहनु भएको छ, राजस्व उठाउनुपर्छ भनिरहनु भएको छ। तपाईँहरूको सरकारको पालामा चाहिँ समितिको अस्ति लेखा समितिको सभापतिले तपाईँहरूको सरकारको पालामा माओवादीको नेतृत्वले 15 अरब चान्चुन चाहिँ राजस्व छुट दियो व्यापारी उद्योगीलाई भनेर तपाईँहरूको नेतृत्व माओवादी नेतृत्वलाई नै समिति बैठकमा आरोप लगाउनु, यसमा के भन्नुहुन्छ?
हो होइन, सरासर झुट बोलिराख्नु भएको छ मान्य सभापतिजीले। भएको के हो त भन्दा लाल आयोगको प्रतिवेदनमा 3 अवधि छुट्याइएको छ। पहिलो अवधि र अन्तिम अवधिको सम्मानित सर्वोच्च अदालतमा चाहिँ मुद्दा छ, विचाराधीन छ, त्यो 14 अरब हो। 14 अरब चाहिँ अहिले असुल पर नगर्नु र बिचको अवधिको 8 अरब 26 करोड जो सम्मानित अदालतले पनि असुल पर गर्नु भन्ने फैसला गरेको छ, त्यो चाहिँ अब असुल पर गर्नु भन्ने जसरी लाल आयोगको प्रतिवेदन छ त्यही आयोगको प्रतिवेदनको आधारमा मन्त्री परिषद निर्णय गरे हो। अघिल्लो अवधि र पछिल्लो अवधिको अदालतमा विचाराधीन छ, अदालतको फैसला कुर्नुपर्ने र बिचको अवधिको चाहिँ असुल पर गर्नु भनेर प्रष्ट निर्देशन दिएको छ। तपाईँले मन्त्री परिषदको चाहिँ निर्णयको फोटोकपी पनि चाहिँ तपाईँले बाहिर देख्न सक्नुहुन्छ, मैले ल्याउन सक्छु। त्यस कारणले गर्दाखेरि उहाँले जे बोलिराख्नु भएको छ आफ्ना कमजोरीलाई ढाकछोप गर्न निम्ति चाहिँ होइन, उहाँले अरू कमजोरीको सहारा, अरू झुटको सहारा लिनुभएको, त्यो बाहेक अरू केही होइन।
यो समिति बैठकमा बोलेको कुरा त भोलि रेकर्डमा रहन्छ, यो विषयमा तपाईँले के गर्नुहुन्न?
मैले अघि नै भने उहाँका कमजोरीलाई छोप्नको निम्ति थप झुटको सहारा लिने बाहेक अरू केही होइन। प्रष्ट चाहिँ मन्त्री परिषदको निर्णयमा चाहिँ कहीँ दायाँ बायाँ छैन। उद्योगीलाई छुट दिएको नभइकन सम्मानित अदालतमा विचाराधीन मुद्दा भएको नाताले चाहिँ तत्काल उठाउनको निम्ति निर्देशन मात्र नदिएको। सहकारी छानबिन विशेष समितिको बैठक करिब करिब अब हामी निष्कर्षतिर जान खोज्दैछौँ। पर्याप्त सुझावहरू हामीले लिइसकेका छौँ, प्रमाणहरू पनि जुटाइसकेका छौँ। अब त्यो प्रमाणहरू, प्राप्त प्रमाणहरू जो जो जुटेका छन् ती प्रमाण र सुझावहरूको आधारमा अब हामीले प्रतिवेदन तय गर्ने प्रक्रियाको सुरुवात गर्न लागेका छौँ आजबाट।
आजबाट आज कोही अतिथिहरू बोलाउनु भएको थियो कि के थियो?
होइन, अब हामीले आन्तरिक रूपमै हामी चाहिँ अब आवश्यक परे विज्ञहरू बोलाउँछौँ, नत्र त अब समितिले विज्ञहरूसँग छलफल, आयोगहरू समितिहरूसँग छलफल, सम्बन्धित चाहिँ निकायहरूसँग छलफल हामीले गरिसक्यौँ। मात्र एउटा अब चाहिँ पीडक पक्षसँग छलफल गर्न बाँकी छ। पीडक पक्षसँग पनि छलफल गर्ने जो जेल विभिन्न जेलहरूमा छन्, विदेशमा छन्, हामीले गृह मन्त्रालय चाहिँ आदेश पनि दिइसकेका छौँ कि हामीले पीडकहरू जो आवश्यक छलफल गर्न चाहिँ आवश्यक छन् ती सम्बन्धित पीडकहरूलाई चाहिँ हाम्रो सहकारी विशेष छानबिन समितिको चाहिँ कार्यालयमा उपस्थित गराउने भनेर हामीले आज एउटा निर्णय गरेका छौँ। अब अन्तिम पीडकहरूसँग छलफल गरिन्छ, त्यसपछि निर्णय प्रक्रियामा गइन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।